Tips for upgrading a performance for your bike.
In the crossfire. It's caught in the crossfire.
Hello everyone, it's me Nikit from Biking Gurkha हैन। अनि आजको यो भिडियो, यो भ्लग चाहिँ किन भन्दाखेरि I brought some tips for upgrading a performance for your bike हैन। अनि यो चाहिँ नर्मल बाइकहरूको लागि हैन, which we use in our daily life हैन। अनि यसको टिप्सहरू दुईटा क्याटेगोरीमा गरेको छु हैन, एउटा चाहिँ प्राइमेरी, अर्को सेकेन्डरी हैन। अनि प्राइमेरीमा चाहिँ मैले के के राखेको छु भन्दाखेरि सिडिआई और इसियु हैन। इसियु भनेको चाहिँ इलेक्ट्रोनिक कन्ट्रोल युनिट अनि सिडिआई भनेको चाहिँ क्यापेसिटर डिस्चार्ज इग्निसन हो हैन। अनि सिडिआई चाहिँ कस्तो बाइकको लागि हो भन्दाखेरि अब जस्तै अब नर्मल त्यो एफआई नभएको कार्बोरेटर युज हुने बाइकहरूमा चाहिँ नर्मल्ली सिडिआई युज हुन्छ अनि एफआई बाइकहरूमा चाहिँ इसियु लाग्छ हैन। अब सिडिआई र इसियुले के काम गर्छ भन्दाखेरि चाहिँ हैन, सिडिआई र इसियुले चाहिँ अब हाम्रो सबैको बाइकमा चाहिँ हैन अब आरपिएम लक हुन्छ कि एउटा, तपाईँले अब बाइकलाई थ्रोटल दिनुहुन्छ नि, तपाईँले जति थ्रोटल दिनुहुन्छ नि त्यो थ्रोटल दिँदाखेरि तपाईँहरूले याद गर्नु भएको छ कि भएको छैन, तपाईँहरूको आरपिएम रोकिरहेको हुन्छ। जस्तै एक गियरमा 6-7 हजारमा गएर रोकिने, दुई गियरमा 7-8 हजारमा पुग्ने, अनि त्यसरी हुन्छ। अनि त्यसले गर्दाखेरि नि त्यो हाम्रो बाइकको पर्फर्मेन्स एकदम रोकिरहेको हुन्छ क्या। त्यो चाहिँ कम्पनीबाटै गरेर पठाइएको हुन्छ, किनकि कम्पनीको मान्छेहरू चाहिँ हैन तपाईँको बाइकलाई हार्म होस् भनेर चाहँदैनन्। सो हैन त्यस्तो विधि हार्म हुने टाइपको भन्नाले उनीहरूले प्रिफर गरेको मोबिलले चाहिँ त्यो धान्न नसक्ने हो हैन। तपाईँले हैन एउटा राम्रो कम्पनीको सिडिआई हाल्नु सक्छ। सिडिआई चाहिँ अब जस्तै एनएसहरूको लागि चाहिँ एकदम फ्रिक्वेन्टली एभाइलेबल हुन्छ। अनि एराउन्ड नेपालमा त्यसको प्राइस चाहिँ तपाईँहरूलाई 4000देखि 4500 जति पर्न आउँछ। अनि इसियु चाहिँ कस्तो हुन्छ भने अब तपाईँको यो R15 जस्तो स्पोर्ट्स बाइक हुन्छ नि, R15हरूको लागि मात्रै स्पेसिफिक बनेको हुन्छ इसियुहरू चाहिँ, त्यो पनि राम्रो कम्पनीको मात्र हाल्नुहोस्। अनि इसियु चाहिँ यो एफजेड जस्तो डेली युज नेकेड बाइकहरूको लागि चाहिँ त्यस्तो हुँदै हुँदैन, तर स्पेसिफिक भनेर बनेको हुँदैन। सायद एफजेडहरूमा नि हाल्न चाहिँ मिल्छ होला होइन, I haven't seen anywhere होइन। R15हरूको लागि चाहिँ मजाले मिल्छ इसियुहरू, एकदम राम्रो राम्रो कम्पनीको इसियुहरू आउँछ होइन। केयर गर्नु, एकदम मेन्टेनेन्स गऱ्यो भने सिडिआई र इसियुले तपाईँको बाइकमा केही पनि प्रब्लम देखाउँदैन। अनि नम्बर 2 भनेको चाहिँ फिल्टर। फिल्टरले के काम गर्छ भन्दाखेरि तपाईँको इन्जिनभित्र डस्टहरू छिर्न दिँदैन फिल्टरले होइन। अब तपाईँको एयर जुन इन्जिनलाई हाम्रो एयर चाहिन्छ नि, त्यो एयर पनि फिल्टरले रोकिरहेको हुन्छ। त्यही भएर फिल्टरले पनि एकदम तपाईँको बाइकको पर्फर्मेन्स रोकिरहेको हुन्छ। अब जस्तै फिल्टर केएनएनको फिल्टर एकदम I prefer best है। अनि केएनएनको फिल्टर कस्तो टाइपको हुन्छ भन्दाखेरि एकदम त्यसले तपाईँलाई बढी एयर इनलेट गर्नलाई हेल्प गर्छ होइन। अनि त्यहाँपछि तपाईँको फिल्टरले गर्दाखेरि आवाजमा पनि चेन्ज हुन्छ होइन। It harms your engine, तर फिल्टर हालेपछि तपाईँले अब एकदम राम्रो टाइपको मोबिलको कुरा आउँछ होइन, एकदम मोबिल एकदम राम्रो युज गर्नुभयो भने तपाईँलाई फिल्टरले इसियुले केही पनि त्यस्तो असर गर्दैन। I prefer एकदम राम्रो टाइपको मोबिल भनेको चाहिँ अब फुल्ली सिन्थेटिक सेलको मोबिल, अनि नेपालमा फ्रिक्वेन्टली युज हुने भनेको मोट्युल होइन, मोट्युल। अनि त्यसपछि चाहिँ अहिले नयाँ आएको लिक्विमोली होइन, Liqui Moly I prefer those mobils होइन, तपाईँले यदि चेन्ज गर्नुभयो भने। अनि थर्ड नम्बरको भनेको चाहिँ स्पकेट होइन, तपाईँको स्पोकेटले पनि एकदम ठुलो रोल खेल्छ क्या अब पर्फर्मेन्सको लागि पनि होइन। अब यदि तपाईँको अब स्टक स्पोकेट भनेको एराउन्ड 42 टिथ जति हुन्छ होला होइन पछाडिको, अब तपाईँले पछाडिको स्पोकेटको टिथ बढाइदिनु भयो भने तपाईँको इनिसियल एकदम राम्रो हुन्छ होइन। अब जस्तै कुनै कुनै चाहिँ I prefer चाहिँ सेट हुन्छ क्या, अगाडि पछाडिको स्पोकेटको सेट हुन्छ, त्यो नै फेर्नुहोस् होइन। नत्र भए चाहिँ पछाडिको मात्रै स्पोकेट पनि मजाले मार्केटहरूमा पाउँछ होइन। अनि तर अब हरेक चिजको फाइदासँगै बेफाइदा पनि हुन्छ नि त। ठुलो स्पोकेट हालेपछि तपाईँको इनिसियल त बढ्छ, तर टप स्पिड अलिकति घट्छ होइन। अब जस्तै तपाईँको गियरमा एक गियरमा तपाईँ 48 पुग्छ भने अब तपाईँको घटेर अब 43, 44, 45सम्म पुग्न सक्छ, अलिअलि घट्छ होइन। तपाईँको टप स्पिड पनि एकदमै अलिअलि घट्छ, तर तपाईँको पर्फर्मेन्स चाहिँ एकदम राम्रो बढ्छ स्प्रोकेटले पनि। अनि त्यहाँपछि 4 नम्बर भनेको चाहिँ एक्जस्ट सिस्टम। अब जस्तै हाम्रो टाइपको अब normal day to day use हुने बाइकहरूको लागि तपाईँको एकदम हाई पर्फर्मेन्स, एकदम ओरिजिनल जेन्युन टाइपको यो एक्जस्टहरू चाहिँ होइन केही काम छैन होइन। अब हाम्रो बाइकहरू त्यो मतलब नै हुँदैन क्या त्यो हालेको। अब 8-9 थाउजन्डसम्म आउने यो हाई कपीहरू एक्जस्टहरू जुन हाम्रो मार्केटमा एभाइलेबल हुन्छ नि, अलि राम्रो हाल्नु होइन, एकदम चिप त्यो 2-3 हजारमा पाउने त्यस्तो चाहिँ नहाल्नु। 8,000, 9,000, 10,000को एकदम राम्रो राम्रो टाइपको, फेरि प्राइसमा नजानु होइन, एकदम क्वालिटीमा जानु। फेरि प्राइसमा मात्रै भनेर 8-9 हजारको एक्जस्ट खोज्न जानु होला, अनि तपाईँलाई फेरि अनि सस्तो पनि 8-9 हजार पर्छ भनेर बेच्देला होइन। त्यही भएर क्वालिटी चिन्न चाहिँ सिक्नु होइन। अनि एक्जस्ट फेरि भन्छ तपाईँको एक्जस्टले पनि एयरले इनलेट हुन्छ नि, त्यसले कति एयर इनलेट गरिरहेछ त्यसमा पनि डिपेन्ड गर्छ तपाईँको होइन पर्फर्मेन्स। अब तपाईँको एक्जस्टले एकदम बढी एयर लिगिरहेछ भने पनि, फेरि ओभर एयर लिगिरहेछ भने तपाईँको अब कसै कसैले बेन्ड पाइप मात्रै काटेर बेन्ड पाइप मात्रै राख्नुहुन्छ भने पनि तपाईँको एयर बढी इनलेट गरेर तपाईँको एकदम इनिसियल त अलिकति बढाए जस्तो लाग्छ, तर तपाईँको टप एकदमै घट्छ। त्यसरी एकदम राम्रो खाले एक्जस्ट हाल्नुभयो भने चाहिँ तपाईँको ठिक्कको एयर इनलेट गर्छ, maximum than the stock exhaust होइन। अनि त्यसले एकदम राम्रोसँग पर्फर्मेन्स बढाउन तपाईँहरूलाई हेल्प गर्छ होइन। अनि अर्को भनेको चाहिँ नम्बर 5मा चाहिँ अब सेकेन्डरी नै सुरु हुन्छ होइन। अब जस्तै अब क्लिनिङ the throttle body होइन, तपाईँको थ्रोटल बडी चाहिँ एकदम मेन्टेन गरेर राख्नुपर्छ क्या तपाईँले। थ्रोटल बडी एकदम डिपेन्ड गर्छ बाइकको पर्फर्मेन्सको लागि होइन। अनि त्यहाँपछि अब अर्को भनेको चाहिँ नम्बर 2 भनौँ न, अब थ्रोटल बडी नम्बर 1 सेकेन्डरीमा होइन। नम्बर 2मा चाहिँ अब तपाईँको बाइक एरोडाइनामिक पोजिसन होइन। अब तपाईँको बाइक यदि होइन स्पोर्ट्स बाइक हो भने डबल बबल भाइजर विङलेट टाइपको होइन, विङलेटहरू राखेर अब तपाईँले तपाईँको बाइकलाई अझै एरोडाइनामिक बनाएर तपाईँले पर्फर्मेन्स अपग्रेड गर्न सक्नुहुन्छ। अनि अर्को भनेको यसलाई चाहिँ प्राइमेरीमै राख्दा पनि केही फरक पर्दैन होइन। यो चाहिँ के हो भन्दाखेरि सस्पेन्सन, पछाडिको सस्पेन्सन अगाडिको सस्पेन्सन दुइटै मेन्टेन गर्नु पऱ्यो एकदम राम्रोसँग। अनि तपाईँको सस्पेन्सन चाहिँ धेरै त्यो सस्पेन्सन बढाउनु हुन्छ नि तपाईँहरूले, त्यो सस्पेन्सन बढाउनु चाहिँ भएन होइन। सस्पेन्सन तपाईँको जति बढ्छ बाइकको जति हाइट बढ्छ नि तपाईँको कन्ट्रोल हुँदैन क्या बाइकमा। तपाईँले जस्तै कर्नरिङ हान्ने बेलामा तपाईँलाई अलिकति कन्फिडेन्स डाउन भए जस्तो हुन्छ, त्यही भएर होइन सस्पेन्सन नबढाउनु होइन। अनि अर्को भनेको चाहिँ ब्रेकिङ क्यालिपरहरू एकदम राम्रोसँग मेन्टेन गर्नुपर्छ होइन। ओइलहरू एकदम राम्ररी मेन्टेन गर्नुपर्छ। अनि सकेसम्म तपाईँको बाइकको ब्रेकिङ अलिक नराम्रो छ भने अपग्रेड गर्नुहोस् होइन। धेरै टाइपको ब्रेकिङहरू चाहिँ होइन मार्केटमा एभाइलेबल छ होइन, एकदम राम्रो खालको ब्रेकिङ अपग्रेड गर्नुहोस् होइन। किनकि बाइकमा पर्फर्मेन्स मात्र बढाएर हुँदैन होइन, पर्फर्मेन्स अनुसारको ब्रेकिङ पनि बढाउनुपर्छ, नत्र भए एक्सिडेन्ट हुने चान्स बढी हुन्छ होइन। अनि अर्को भनेको चाहिँ decreasing unnecessary part, bike unnecessary part बाइकबाट जस्तै अब तपाईँ यदि होइन रेसिङहरूकै लागि भनेर अब तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको बाइकको अन्नेसेसरी पार्टहरू जस्तो लाइक टपहरू, मडगार्डहरू अब यिनीहरू चाहिँ निकालिदिनुहोस् होइन। तपाईँको बाइक जति लाइट हुन्छ त्यति बढी पावर हुन्छ बाइकमा। अनि त्यहाँपछि अर्को भनेको चाहिँ क्लिप अन ह्यान्डल बार्स हो भने अब जस्तै स्पोर्ट्स बाइक हो भने चाहिँ तपाईँको अब जस्तै R15 V3, 220हरू, एनएसहरू टाइपको अब नेकेड बाइक भए पनि त्यसमा चाहिँ क्लिप अन ह्यान्डल बार आउँछ होइन पहिल्यैदेखि। त्यसको लागि चाहिँ क्लिप अन ह्यान्डल बार भनेको चाहिँ टु पिस ह्यान्डल होइन। अनि त्यहाँपछि तपाईँको एउटा चाहिँ सिङ्गलवाला ह्यान्डल बार हुन्छ अनि एउटा चाहिँ क्लिप अन ह्यान्डल बार होइन। सिङ्गलवाला ह्यान्डल बारहरू तपाईँले पनि धेरै बाइक चलाउनु भयो होला अनि तपाईँहरूले पनि याद गर्नुभयो होला। सिङ्गल ह्यान्डल बारले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाइट एकदम सिधा टाइपको हुन्छ, तपाईँको बडी पोजिसन एकदम सिधा हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको जुन बडी पोजिसन हुन्छ नि त्यो चाहिँ एरोडाइनामिक बन्दैन क्या। त्यही भएर अब सिङ्गल पिस ह्यान्डललाई चाहिँ तपाईँको क्लिप अन ह्यान्डल बारमा तपाईँले होइन अपग्रेड गर्नुभयो भने तपाईँको बडी पोजिसन नै अलिकति एग्रेसिभ हुन्छ होइन। बाइक पनि तपाईँको एरोडाइनामिक हुनु पुग्छ होइन। क्लिप अन ह्यान्डल बार्सले गर्दाखेरि चाहिँ एग्रेसिभ बडी पोजिसनले गर्दाखेरि पनि तपाईँको धेरै नै पर्फर्मेन्सहरू बढिरहेको हुन्छ क्या। अनि त्यहाँपछि अर्को भनेको चाहिँ एउटा प्रपर हेलमेट अनि बडी पोजिसन पनि होइन। त्यो भन्नाले चाहिँ अब तपाईँको कसरी एक्सप्लेन गर्ने भने जस्तै मेरो हेलमेट तपाईँको अगाडिबाट जुन विन्ड ब्लास्ट आउँछ नि तपाईँको बाइक चलाउँदाखेरि, त्यसले एयर क्रस हुन्छ यहाँबाट, एयर माथि आउँछ यहाँबाट, अनि तपाईँको एयर चाहिँ यसले चिरेर होइन, चिरेर स्पोइलरले फालिदिन्छ होइन। टपको लागि चाहिँ एकदम बेस्ट हुन्छ। एउटा राम्रो हेलमेट पनि चाहिन्छ क्या। अनि तपाईँको एक्सिडेन्टबाट पनि एकदमै राम्रोसँग हेल्प गर्छ होइन। तपाईँको नर्मल्ली तपाईँले 2-3 हजार रुपियाँको हेलमेट किन्नुहुन्छ, अब तपाईँको हाम्रो लाइफ चाहिँ त्यस्तो विधि चिप पनि छैन क्या होइन। तपाईँले 2-3 हजारको हेलमेट किनेर होइन, लापरवाहीसँग 2-3 हजारको हेलमेट किनेर लगाउनुहुन्छ, एक्सिडेन्ट परेर यदि तपाईँलाई केही भयो भने तपाईँको टाउकोलाई केही भइहाल्यो भने तपाईँले आफूले आफूलाई दोष दिन बाहेक अरू तपाईँसँग केही उस नै हुँदैन होइन। त्यही भएर हेलमेट किन्नलाई चाहिँ कन्जुसी नगरौँ होइन। एकदम मैले धेरै मान्छेहरू देखाएको छु अब जसलाई अब 9-10 हजारको मजाले हेलमेट किन्छन् होइन। अनि 9-10 हजारको हेलमेट कस्तो टाइपको किन्छन् भन्दाखेरि अब रेप्लिका, एजिबीको रेप्लिकाहरू किन्छन् होइन, which is त्यो हाई कपी पनि होइन कि, त्यो एकदम थर्ड क्लास कपीको हाई कपीहरू एजिबीको हुन्छ नि, त्यस्तो किनेर लगाउँछन् क्या। अब 10,000 to 10-11,000 invest गरिसकेपछि अब जस्तै अब यो बिलमोला एक्जोरको एपेक्सहरू अब टाइपको यिनीहरू जेन्युनमा हेलमेट किन्नुहोस् न, त्यो डुप्लिकेट रेप्लिकाहरू किनेर किन आफ्नो लाइफ रिस्कमा राख्नुहुन्छ क्या त्यत्तिकै। त्यही भएर हेलमेट किन्दा नि कन्जुसाइ नगरौँ। अनि बडी पोजिसन चाहिँ एकदम एकदम एग्रेसिभ टाइपमा भयो भने तपाईँले जति आफ्नो बडी बेन्ड गर्नुहुन्छ नि टुवार्ड्स यो ट्याङ्क होइन, अनि त्यहाँपछि तपाईँको बाइक जति एरोडाइनामिक बन्छ त्यति पर्फर्मेन्स हुन्छ होइन। अनि नत्र भए त अब अरू सबै कुरा तपाईँमा डिपेन्ड गर्छ, how Riders ride होइन। आजको भिडियो यसैमा थियो होइन। लकडाउनमा तपाईँहरूलाई अल्छी लागिरह होला होइन, तर we must stay at home and होइन, let's fight together with the corona होइन। सबैजना घर बसेर अनि फाइट गरौँ होइन। हामी अर्को पनि भिडियो बनाउँदैछौँ होइन चाँडै नै। अनि hope you will subscribe this channel होइन, लाइक सेयर गरिदिनु होइन यो भिडियो चाहिँ होइन। Share this video with all your friends, riders you know, अनि share it in your Insta, Facebook who want to upgrade performance होइन। हाम्रो भिडियोबाट केही तपाईँहरूलाई होइन हेल्प भयो होला होइन भन्ने धारणा राख्दै होइन बिदा लिन चाहन्छु।